फेरि म अर्को नुमेरिकल प्रब्लम, क्यापासिटरबाट अर्को नुमेरिकल प्रब्लम लिएर आएको छु। यसलाई पनि फेरि हामी पहिला बुझौँ र कसरी सल्भ गर्ने भनेर स्ट्राटेजिकल्ली खोजौँला। यसमा हामीलाई क्वेसनले के भनेको छ पहिला क्लियरली बुझौँ। ग्राफिकल्ली रिप्रेजेन्ट गर्न सक्ने, ग्राफिकल्ली केही बनाउन सकिन्छ भने बनाउँ, सकिँदैन भने पनि क्वेसन बुझ्ने कोसिस गरौँ। 300 volt battery is connected across two capacitor 3 microfarad and 6 microfarad in parallel. दुईटा क्यापासिटरलाई प्यारलली जोडेको रहेछ। यस्तो कम्बिनेसन होला, यस्तो यो एउटा भयो होला, यसलाई अलिकति सिधा भनौँ है त। क्यापासिटर यो एउटा होला अनि त्यसपछि यो एउटा होला, दुईटा क्यापासिटर छ, दुईटा क्यापासिटरलाई प्यारलली जोडेको रहेछ यसरी। यो क्यापासिटर जोडेको ठाउँमा यसलाई चाहिँ कहाँ जोडेको रहेछ भने एउटा ब्याट्रीमा लगेर जोडेको रहेछ। 300 भोल्टको ब्याट्रीमा लगेर जोडिएको रहेछ। 300 भोल्टको ब्याट्रीमा यो प्लस होला, यो माइनस होला, यसरी जोडिदिएको रहेछ। एउटा क्यापासिटर C1 छ, एउटा क्यापासिटर C2 छ। पहिलोलाई मैले 3 माइक्रोफ्यारेडलाई C1 माने, 6 माइक्रोफ्यारेडलाई C2 माने। Calculate the charge and energy store भनेको चार्ज, दुईटै क्यापासिटरको चार्ज कति छ, यो भनेको Q1 कति छ त्यो निकाल्नु पर्यो, अनि Q2 कति छ त्यो निकाल्नु पर्यो, र energy stored in each capacitor भनेको दुईटैमा इनर्जी स्टोर्ड कति हुन्छ, E1 कति छ र E2 कति छ, यी कुरा निकाल्नु पर्यो हामीले। भनेपछि दुईटैमा चार्ज कति स्टोर हुन्छ र इनर्जी कति स्टोर हुन्छ भनेर निकाल्नु पर्यो। अब जाउँ हेरौँ यसलाई कसरी गर्ने। ल, फर्स्टमा हाम्रो के दिएछ भने गिभन कन्डिसन लेखौँ। भोल्ट भनेको हाम्रो 300 भोल्ट छ, पोटेन्सियल सप्लाइड भनेको है, पोटेन्सियल सप्लाइड हाम्रो 300 भोल्ट छ, यसलाई लेखौँ 300 भोल्ट। अनि त्यसपछि C1 पनि छ, त्यो पनि लेखिदिउँ। C1 भनेको 3 माइक्रोफ्यारेड, 3 माइक्रोफ्यारेड भनेको 3 into 10 to the power minus 6 farad. अनि अर्को मलाई के दिएछ भने यसले C2 पनि दिएछ। C2 भनेको 6 माइक्रोफ्यारेड भनेको 6 into 10 to the power minus 6 farad, यो पनि दिएछ। अर्को मलाई के सोध्यो भने calculate the charge stored on each capacitor भनेको Q1 is equal to what, Q2 is equal to what, E1 energy stored E1 is equal to what, E2 is equal to what. अलिकति यहाँ रफली हेरौँ कसरी गर्ने भनेर। जस्तै हामीलाई के थाहा छ भने C is equal to Q by V छ भने हामीले Q1 निकाल्नु पर्यो भने C1 V1 निकाल्नुपर्छ, त्यहाँबाट निस्क्यो है। अब हामीसँग C1 त छ, V1 छैन, फेरि V1 निकाल्नु पर्ने हुन्छ। V1 कसरी निकाल्ने, V पो छ त, V1 र V2 बराबर हुन्छ कि हुँदैन त? प्यारलल कम्बिनेसनमा V1 र V2 बराबर हुन्छ हो, किनभने प्यारलल कम्बिनेसनमा हामीले V1 is equal to V2 is equal to V भन्न पाउँछौँ। त्यसो भए त्यहाँबाट निस्किहाल्यो, किन C1 थाहा छँदैछ, V1 भने V हो, V1बाट V1 र V2 बराबर हुने बित्तिकै थाहा भइहाल्छ। न हो। अब हेरौँ हामीलाई के थाहा भयो भने फर्स्ट पार्टमा हेरौँ। हामीलाई के थाहा भयो भने यहाँनिर हामीलाई यदि पोटेन्सियल र चार्ज थाहा भयो भने, पोटेन्सियल र भोल्टेज, पोटेन्सियल र क्यापासिटेन्स थाहा भयो भने चार्ज थाहा हुन्छ। अब Q1 is equal to C1 V1, C1 भनेको मेरो कति छ, 3 into 10 to the power minus 6 छ। V1 भने भीसँग बराबर हुन्छ, किन हामीलाई थाहा छ प्यारलल कम्बिनेसनमा C1 A1 C1 is equal to sorry V1 plus V1 is equal to V2 is equal to V हुन्छ भने मैले के गर्न सक्छु, यसमा भीको फर्मुला राख्न सक्छु। अनि यहाँ भन्दै नि भयो V1 is equal to V2 is equal to V for parallel combination, कम्बिनेसनमा यस्तो हुन्छ भनेर भन्न पाइयो। ल त्यसो भए मेरो C 3 into 10 to the power minus 6 into V भनेको मेरो कति छ 300। अब यसलाई भ्यालु राख्नुभयो भने कति आयो त 3।
Okay, 3 into 10 to the power minus 6 into 300 भयो भने 9 into 10 to the power minus 4, 9 10 to the power minus 4 हुँदैन होला है। एकपल्ट हेरौँ है, यसको क्यालकुलेसन बिग्रियो जस्तो। 3 into 300 into 10 to the power minus 6 हो नि त, माइनस 6 चाहिँ 9 into 10 to the power minus 4 चाहिँ रहेछ, माइनस 4। यो हाम्रो के आयो? कोलुम आयो। Excuse me. अब मलाई यसको Q1 आयो, Q2 पनि निकाल्नु अनि त्यसपछि इनर्जीमा जाउँला। Q2 भनेको C2 V2। अब मेरो C2 पनि थाहा छ, C2 भनेको 6 into 10 to the power minus 6। अनि त्यसपछि यो भने भोल्टेज भने त 300 भइहाल्यो, भनेपछि अघिको भन्दा डबल हुने भयो होइन। 18 इन्टु अघि 9 3 हुँदा 6, अघि 3 हुँदा 9 थियो भने अब 6 हुँदा डबल भने 9 हुँदा 18 इन्टु, त्यो पनि क्यालकुलेटर थिच्नु भयो भने हुन्छ, calculator you can get easily, क्यालकुलेटरबाट सजिलै आउँछ। अब हाम्रो एउटा क्यापासिटी, एउटा चार्ज, एउटा फर्स्टको चार्ज चाहिँ 9 into 10 to power minus 4 आयो, सेकेन्डको charge 18 into 10 to power minus 4 आयो। अब इनर्जी निकाल्नु पऱ्यो। अब फर्स्टमा इनर्जी निकाल्नु पऱ्यो भने E1 भनेको हाम्रो हाफ CV square. अब मलाई हाफ क्यापासिटेन्स, यो हाफ राखिहालेँ, क्यापासिटेन्स सी भनेको मेरो 3 into 10 to the power minus 6 छ। अब मेरो भी भनेको कति छ त? भी भनेको 300, दुइटैमा भोल्टेज बराबर हुन्छ भनेको थियो। C1 V1 square राखेँ त अनि मैले C1 V1 square राखेँ, C1 को भ्यालु त्यो छँदैछ, V1 भनेको मेरो V1 को भ्यालु 300, V1 र V2 त बराबर हुन्छ, 300 को स्क्वायर। अब यो क्यालकुलेसन गऱ्यो भने कति आउँछ भने यो 3 डिभाइड बाई 2 पहिलाको into 10 to the power minus 6 into 300 को स्क्वायर भनेपछि कति आयो त? अब मेरो 0.135 जुल आयो फर्स्टको। सेकेन्डको कति आयो त? हाफ C2 V2 square आयो। C2 square भनेपछि हाफ C2 भनेको मेरो 6 into 10 to the power minus 6, V2 भनेको भी नै भइहाल्यो, यो त 300 को स्क्वायर। अब मैले यसलाई क्यालकुलेसन गरेँ भने यसको भ्यालु कति आउनु पर्यो त? अघिको भन्दा हाफ आउनु पर्यो होइन। यसलाई अझ यसलाई टुले हाफ तपाईँले क्यालकुलेसन नै गर्नुभयो भने हुन्छ। 6 divide by 3, 6 divide by 3 into 10 to the power minus 6 into 300 को होल स्क्वायर गर्नुभयो भने 0.18, 0.18, 0.18 आयो जुल, यति जुल आयो भने अघिको भन्दा फरक आएको हो, 18, 100, 180। तर कस्तो कस्तो आयो एकपल्ट फेरि क्यालकुलेसन हेरौँ है। 6 divide by 3 into 10 to the power minus 6 into 300 को होल स्क्वायर, 300 को होल स्क्वायर ठिकै हो। अघिको मिस्टेक हो कि दुइटा चाहिँ कस्तो कम्पेरेबल देखेन, एकपल्ट फेरि हेरौँ है। 3 डिभाइड बाई 2 माथिल्लो हेर्न खोजेको मैले, into 10 to the power minus 6 into 300 को होल स्क्वायर 135। ठिकै रहेछ। माथिको 0.135 छ, तलको 0.18 जुल आयो। त्यसै गरी हामीले के गर्यौँ त सबैको क्यापासिटरको चार्ज पनि निकाल्यौँ, त्यसपछि त्यसको चार्जेस अनि एनर्जी पनि निकाल्यौँ। Therefore charges on each capacitor, charges on each capacitors are कति आयो त? 9 into 10 to the power minus 4 coulomb And 18 into 10 to the power minus 4 coulomb. अनि अर्को energy stored on each hour हेऱ्यो भने कति आयो energy store? 0.135 joule and 0.18 joule. यसरी चाहिँ हामी क्यापासिटरको एनर्जी र चार्ज क्यालकुलेट गर्न सक्छौँ। ल, कस्तो लाग्यो, कतिको बुझिन्छ कोनि, फेरि दोहोऱ्याएर पज गरेर हेर्नु, पक्कै पनि बुझिएला। मैले ग्राफहरू पनि त्यसले कस्तो पिक्चर हुन्छ, फिगर कस्तो हुन्छ, त्यसमा कस्तो फर्मुला चाहिन्छ, किन त्यो लगाएको सबै भनिदिएको छु, पक्कै पनि बुझ्न सजिलो होला। एज अ होलमा मैले यसलाई यसरी देखाएँ भने पनि I think you can understand more. सबै पेजै हेर्ने हो भने यसरी देखाउँदाखेरि बढी क्लियर होला। Thank you.